बुढा सुब्बा डिजिटल।
हुन त अरूको लभ स्टोरी सुन्दा त कतिखेर आँखा भिज्थ्यो, थाहै पाउँदिनथेँ। एकचोटि त एउटा लभ स्टोरी फिल्मको क्लाइमेक्स नै छोडेर रेस्टरुममा बसेर जोरसँग रोएको पनि थिएँ।
Hello, who's there? Any problem?
No problem. रुन पनि नपाउने।
Sorry, sorry, sorry. आफ्नो रुवाईलाई कन्टिन्यू गर्नुहोस्।
Who is there? Any problem? लभमा फसाउने नि केटाहरू, नरुवा भन्ने नि केटाहरू, अनि छोडेर जाने पनि केटाहरू। यो लेडिज टोयलेटमा के गर्दैछ? Hey you! You pervert! तिमीलाई सरम लाग्दैन? तिमी यहाँ लेडिज टोयलेटमा के गर्दैछौ? लभ स्टोरी फिल्म हेरेर कमोडमा बसेर रुने केटी मात्र नसम्झ मलाई। जति जोडले रुन सक्छु नि, त्योभन्दा जोडले कराउन नि सक्छु। डेमो हेर्छौ?
चुप, चुप, चुप। जति जोडले चिच्याउँछौ, त्यति नै ठुलो तिम्रो बेइज्जत हुन्छ। चुप। यो जेन्ट्स टोयलेट हो।
बाई the way, यो कस्तो नाम हो? बिली।
अनि तिम्रो लिली चाहिँ?
यो त मेरो निकनेम हो। घरमा मलाई मायाले यही नामले बोलाउनुहुन्छ। यसको पछाडि ठुलो कहानी छ। हजुरआमाको डेथ भएपछि बुवाले मुवाको नाम मलाई दिनुभएको, लीला देवी, सर्ट फर्म लिली। अनि तिम्रो चाहिँ?
यसको पछाडि ठुलो कहानी के पनि छैन।
ओके।
मेरो न्वारन म आफैले गरे। तिमी लिली भए म बिली।
ओइ, पानीपुरी। कस्तो मिठो पानीपुरी। बिली, तिम्रो मेरो अब लभ पर्छ होला है?
किन, म त्यस्तो ह्यान्डसम छु र?
फाइनली अब लिलीको इज्जत बिलीले बचाएको छ। इज्जत बचाएपछि ह्यान्डसम किन हुनु पर्यो?
तिमी बच्चादेखि यस्तै हो कि स्कर्ट लाएर यस्तो भयो?
म? म त आमाको पेटभित्रबाटै यस्तै थिएँ, लात्ताले दिएको दे। खुसी लाग्यो आज कम्पनी दियो। घरसम्म ल्याइदिएकोमा thank you. त्यो दिन मेरो लागि सबैभन्दा मेमोरेबल पनि थियो। त्यसपछि धेरैपल्ट मैले बिलीलाई खोज्ने कोसिस पनि गरेँ। म निकै टुटेकी थिएँ। बुवाको मिल्ने साथीको छोरा जयसँग मेरो बिहेको कुरा चल्यो। दिल टुटेको इगोमा मैले केही सोचिनँ। केटा हेर्नलाई ट्रेनमा निस्किएँ।
Who is there? Any problem?
It's none of your business. Why should I share my problem? You're not my Bhole Baba. Do you understand? आफूले रोजेकोसँग ब्रेकअप भएपछि बुवा र आमाले खोजेकोसँग बिहे गर्न जाँदैछु। म नरोए को रुन्छ?
ए ल ल ल, शुभकामना छ है वैवाहिक जीवनको।
धन्यवाद। बिली, बिली, बिली।
Oh Leela Devi, smile please.
तिमीमै टोलाइरहु भन्छ मेरो आँखा, के माया यही हो? Is it a love?
तिमीलाई बोलाइरहु भन्छ मेरो भाका, के माया यही हो? Is it a love?
मन बुझाउने कसरी मान्दैन, हाल दिलको बताउन जान्दैन।
लुकाएर तिम्रो माया मुटुमा, सामु आउँदा ओठ केही भन्दैन।
भाग्यमा नै तिमी छौ कि, तिमी मेरै निम्ति हौ कि, परिस्थिति यस्तै बन्छ। Is it a love?
अब सरप्राइज दिने पालो मेरो, मेरो तर्फको first surprise.
I love you, Aavash.
I love you too, Mira.
आवासले दिएको। सायद तिमीले कुनै होटलबाट गिफ्ट पाएको भन्दै थियो। He loves you very much.
उसले भनेको तिमीलाई?
I could read his eyes.
तिमी पनि म जस्तै झुक्किएछौ।
No, no. मबाट त्यो मिस्टेक? नेभर.
हाई।
श्रुति।
कसरी गेस गर्नुभयो?
मलाई सबै कुरा आवासले भनिसकेको थियो। आवासले आजसम्म एउटै मात्र केटीको नाम लिएको थियो, त्यो हो श्रुति।
अनि मीरा?
मीरा? मीरालाई चिन्छौ?
चिन्दिनँ। त्यही चिन्न आएकी म। को हो मीरा?
धेरै लामो कहानी छ।
I'm a prostitute.
It's okay. जे भयो भयो। लाइफमा कस्तो कस्तो टेन्सन हुन्छ मान्छेको। झन् तिम्रो त अब नयाँ बिगिनिङ हुँदैछ, नयाँ बेबी आउँदैछ। यस्तो सिचुएसनमा नि सुसाइड गर्छ त कसैले?
Will you marry me?
What?
मलाई।
मेरो यो बच्चालाई आफ्नो नाम दिन सक्छौ? सक्छौ तिमी? सक्दैनौ नि, होइन? एउटा दुःख पाएर सुसाइड गर्न लागेको केटीलाई कन्भिन्स गर्न धेरै सजिलो छ। त्यो म पनि गर्न सक्छु, बुझ्यौ? मेरो लागि भन्दा पनि म यो बच्चाको लागि मर्न चाहन्छु। उसलाई राम्रो फ्युचर दिनै सक्दिनँ।
रुन्ने हो? मामुको छोरी हो? कस्तो क्युट छ, हेर त।
म भन्दा पनि क्युट छ।
तिमी आफै हेर न।
नै, मलाई नदेऊ। मैले लिए भने तिमीलाई फिर्ता दिन सक्दिनँ। उसलाई धेरै माया गर्नु ल।
आफ्नो छोरीलाई आवाससँग देखेर मीरा एकदमै खुसी थिए र त्यति नै ऊ यो दुनियाँ छोडेर जानुमा दुखी थिए। ऊ छिनछिनमा आफ्नो पीडा खप्न नसकेर बेहोस जस्तो हुन्थे। फाइनल्ली उसले इच्छा मृत्यु लिने निर्णय गरी र हस्पिटलसँग पनि उसले अनुमति मागी।
मीरा, मीरा, ए मीरा।
जिन्दगी जिउन र हाँस्न मात्र सिकाउने आवास, जसलाई जिन्दगी दियो उसैलाई मृत्यु पनि दियो। यो सेक्रेट थाहा पायो भने अरूलाई बाँच्न सिकाउने आफै जिउन जान्दैन भन्ने डर लाग्छ, त्यसैले भनेन।
यो थियो मेरो सिक्स्थ सरप्राइज। यहाँ टोइलेट कहाँ छ? यही हो मेरो लभ स्टोरीको फर्स्ट इनिङ। सोच्दै नसोचेको, कल्पना समेत नगरेको आवास जस्तो केटा मेरो लाइफमा आयो। म किन ऊ जस्तो हुन सकिनँ? जेलस पनि हुँदैछु, माया पनि बढ्दैछ। थाहा छैन सेकेन्ड इनिङले रुवाउँछ या हँसाउँछ। आवास, मेरो छ नि एउटा अनौठो सपना छ।
कस्तो सपना?
ऊ त्यो डाँडामा चढेर आफ्नो बोयफ्रेन्डको नाम लिएर ओइ फलाना I love you भनेर कराउनु मन छ।
त्यस्तो नि सपना हुन्छ?
यो सरप्राइज तिमीले मलाई दिएको हो कि मैले तिमीलाई?
तिमीले मलाई दिएको।
सिन्दुर छरी सिउँदोभरि आफ्नै बनाउला।
जुग जुग बाँचिरहने हर लोकले सम्झिरहने कथा रचौला।
Is it love? Na, na.
Buda Subba digital.